एकदमै छोटो उमेरमा उहाँले क्राउन एम्बेसडर पद हासिल गर्नुभएको छ। वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा जानुभयो। मलेसियामा गइसकेपछि स्वास्थ्यकै कारणले डिएक्सन प्राप्त गर्नुभयो र डिएक्सनको प्रोडक्ट जसले स्वास्थ्य लाभ दिँदै गयो उहाँलाई र सिस्टमलाई बुझ्दै जाने क्रममा उहाँ चाहिँ डायमन्ड, सिनियर डायमन्ड भइकन नेपालमा आउनुभयो। नेपालमा जब उहाँ आउनुभएको थियो, नेपालमा सिस्टम थिएन। नेपालमा यस्तो खालको व्यवसायहरूलाई प्रतिबन्ध लगाइएको थियो, तर त्यसको बावजुद पनि उहाँ शिल्पीको भाँडो हुनुहुन्न थियो, उहाँ लोहा बनेर आइसक्नु भएको थियो र उहाँको त्यो कन्टिन्युसन निरन्तरतालाई स्ट्रगलिङ गर्दै गर्दै जाने क्रममा एउटा सुदूर पश्चिममा जन्मेको एउटा व्यक्ति रुकुममा जन्म लिनुभएको व्यक्ति वैदेशिक रोजगारको सिलसिलाले मलेसियामा जानुभयो, डिएक्सन प्राप्त गर्नुभयो, डायमन्ड बनेर नेपालमा आउनुभयो, अरू बिदा गर्नुभयो। अब विदेशमा म भ्रमणको लागि, बिजनेसको लागि मात्रै आउँछु, तर अरूको श्रमजीवी रोजगार भएर नोकर बनेर म आउँदैन भन्ने एउटा बाचाका साथ उहाँ नेपालमा आउनुभयो। र नेपालमा आउँदा जब सिस्टम थिएन, डिएक्सन के हो भनेर मान्छेले गिज्याउँथे, यस्तो खालको प्रतिबन्ध लगाएको नेटवर्किङ बिजनेस हो भनेर मान्छेले चाहिँ गिज्याउँथे, तर पनि त्यसका बावजुद पनि उहाँ चाहिँ लागिरहनुभयो, लागिरहनुभयो, लागिरहनुभयो र आज उहाँहरू जस्तो एउटा असल लिडर, उहाँ जस्तो एउटा डेडिकेसन लिडर र नेपालमा जुन डिएक्सनले देखाएको बाटो हर पल हर समय यसले दिएका चाहिँ उच्च जुन नेपाल सरकारलाई देखाएको चाहिँ एउटा गुणगान, जसको कारणले गर्दाखेरि आज डिएक्सन लगायत केही कम्पनीहरूले पूर्ण इजाजत प्राप्त गरेर लेगल्ली पोहोर सालदेखिबाट एक वर्ष क्रस गरिसकेको छ नेपालमा लेगलाइज भएको। र आज छोटो उमेरमा एउटा डायमन्ड बनेर आएको व्यक्ति, सिनियर स्टार डायमन्ड बनेर आएको व्यक्ति नेपालमा आएर त्यस्तो स्ट्रगलिङ गर्दै गर्दै उहाँ double diamond, gold diamond, crown diamond हुँदै नेपालबाट चाहिँ क्राउन एम्बासडर बन्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ क्राउन एम्बासडर मिनाराम खड्का सर हुनुहुन्छ। उहाँलाई म स्टेजमा बोलाउन चाहन्छु भने हामीमा एउटा स्टार रुबी हुनुहुन्छ, उहाँलाई खाताले सम्मान गरिदिनको लागि सरलाई अनुरोध गर्न चाहन्छु। खेम प्रसाद गुरुङ, सरी श्याम प्रसाद गुरुङ बारी छ, खेम प्रसाद गुरुङ हुनुहुन्छ, उहाँ पुट्नुबाट थियो। धेरै धेरै धन्यवाद छ। अब म सबैलाई कतै पनि खेर नराखिकन अब म क्राउन एम्बासडर सरलाई यो माइक हस्तान्तरण गर्न चाहन्छु। जति पनि समय सरले लिनुहुनेछ उहाँकै मुखार बिन्दुबाट हामीले तपाईँलाई जानकारी गराउनेछु र हामी खाजा नास्ता लिएर छुट्नेछौँ। Thank you so much.
धन्यवाद। आदरणीय व्यक्तित्व, मेरो सहकर्मी पनि हुनुहुन्छ। हामी सँगसँगै धेरै लामो समयसम्म धेरै दुःख कष्ट गर्दै आएका छौँ। कुनै जमानामा म पनि एउटा पड्किने लिडरको रूपमा चिनिन्थेँ र त्यो पड्किने लिडर मध्येको एउटा पड्किने लिडर नवराज बन्जारे पनि हुन्थ्यो। उहाँको लागि जोरदार ताल दिनुहोस्। यो जो आज म मिनाराम खड्का मात्रै भएर आएको छैन तपाईँहरूको माझमा, न्यू विवेक इन्टरप्राइजेस ले न्यू विवेक इन्टरप्राइजेसको दूत बनेर आएका छौँ हामी, जो सहकर्मी साथीहरू, आदरणीय व्यक्तित्व पुष्प सामलिङलाई र धकेन्द्र अधिकारी सरलाई जोरदार ताल दिनुहोस्। र बुटवलको बिक्री केन्द्र आदरणीय टेक सरको लागि जोरदार ताल दिनुहोस् उहाँको लागि। यो सायद मलाई लाग्छ डिएक्सन नेपालको प्रोग्राम पछि पहिलो भेट होला। म पहिलो रिक्वेस्ट गर्छु हजुरहरूलाई, मान्छे किन फेल हुँदो रहेछ भन्ने कुरा यही ठ्याक्कै यहाँ उनीहरू ठ्याक्कै हेरेर थाहा हुन्छ। कतिजना फेल भइसक्नुभयो मैले ठ्याक्कै भनिदिन्छु। थाहा पाएको मान्छेले दुईजनाले सटसुट्ट पारिहाल्नुभयो थाहा पाएकोले है, नत्र ऊ तिनजना चारजना पर्नुभयो। मान्छे किन फेल हुन्छ भने मान्छेले सुरुमै म यो कुरा किन भन्न चाहन्छु भने मान्छे सफल हुने त सबैले भन्छन्, तर कसरी हुने यो कुरा कहिले पनि भन्दैन। र सफल व्यक्तिहरूले एउटा कुरा याद गर्नु होला, कतिपय टेक्वान्डो खेलाडीहरू हुनुहुन्छ, त्यो गुरुले त्यो जीवनलाई सबै कुरा सिकाउँछ, तर एउटा कुरा उसले कहिले पनि सिकाउँदैन। किनभने जब त्यो सबै कुरा सिकाएपछि त्यसले त्यसलाई मार्दिन्छ। त्यही भएर तपाईँले के भयो भने यहाँ हामी सबै कुरा सिकाउन आएको त तपाईँले अझै बुझ्नै भएको छैन, अझै कैद गरिराख्नु भएको छ। म तपाईँलाई भन्न खोजेको के हो भने तपाईँको 240 ग्रामलाई भर्नुहोस् पहिला, त्यो मोबाइलको मेमोरी बिस्तारै घट्दै गरौँला। तपाईँलाई म एउटा सन्देश के दिन्छु भने इभन मोबाइलको मेमोरी भरेर जीवन परिवर्तन हुने भए आज यो नेपालमा एकजना क्राउन एम्बेसडर होइन, आज 100 जना क्राउन एम्बेसडर जन्मिन्थे। किनभने आज 1000 भन्दा बढी युट्युबमा भिडियो मेयराम खड्काका भिडियोहरू छन्। थाहा छैन मलाई कसले कहाँबाट हाल्यो। नवराज सरले भने जस्तै कुनै जमानामा कसैको एउटा वर्कर, सामान्य वर्कर थिएन। अब म वर्कर गर्दिनँ भनेर बाई बाई गरेँ। त्यति बेला म 4वटा देशको लागि क्वालिफाइड भएर नेपालबाट गएको थिएँ। त्यो भिडियो यति आउँछ कि यति आउँछ, एउटा भिडियो 56,000 भ्युज गइसकेको छ। त्यो खै कता को कोले हाल्यो, कता कता गयो। इभन परिवर्तन नै हुने हो भने त त्यही भिडियो देखाउनु न। आज कमसेकम त यो हलमा आउनु भएको छ, अझै बुझ्नुहुन्न। यो हलमा आउनु भएको छ, तपाईँको दिमाग भर्नुहोस्, मोबाइलको मेमोरी नभर्नुहोस्। अझै मान्नु भएन, त्यसो भए सबैजना उठ्नुहोस्। जो मान्छेले भने म मान्छे आकाशमा उडाइदिन्छु, जो मान्छेले भने म यो धरतीमा भएका हरेक चिजलाई आकाशमा उडाउन सक्छु, कति मान्छेलाई पनि मान्छेले पागल भने म यो फर्निचरलाई आकाशमा उडाउन सक्छु, तपाईँलाई आकाशमा उडाउन सक्छु भनेर भने कति भन्ने मान्छेलाई पनि मान्छेले पागल भने। तर आखिरमा हामी आकाशमा उडेरै छाड्यौँ। राइट दाजुभाइको लागि जोरदार ताली दिनु। यो आज संस्कार चिज कहाँ घुस्यो त भन्दाखेरि जो जागिर दिमागमा यो घुसिसक्यो कि महिनामा मैले 30,000 भन्दा बढी कमाउन सक्दैन, जागिरी खान्छु 25,000 कमाउँछु, जागिरी खान्छु 30,000 कमाउँछु, 40,000 50,000 कमाउँछु, त्योभन्दा माथि दिमागमा घुस्नै सकेको छैन। इभन घुसिहाल्यो र त्यो कुरा गरिहाल्यो भने समाजले म तपाईँलाई पागल भनिहाल्छ। आयो डिएक्सन होइन, नाम डिएक्सन, खाना डिएक्सन, बच्चा डिएक्सन, बुढा डिएक्सन, नाम दिइहाल्छ। तपाईँहरूलाई म बोल्न डिस्टर्ब भएको छ, त्यो बिचमा गफ आयो, डिस्टर्ब भएको छ भने म गइहाल्छु, केही फरक पर्दैन। होइन भने गफ जति गरे पनि हुन्छ पछाडि, म धेरै टाइम लिँदैन, माफ गर्नुलाई, किनभने गफ गर्दैन भने मैले बिचमा पक्क बोलिदिइहालेँ। त्यसको कारणले गर्दा हामी जीवनमा यति एउटा मूल्यवान समय, यो घरभित्र आएका मान्छेहरू, जति पनि लिडरहरू, आदरणीय व्यक्तित्वहरू, आमाहरू, बुवाहरू, ऋषिराम सरको लागि जोरदार ताली त्यो पछि। Thank you so much. यस्तो हिरा त हामीले चिन्न सक्नुपर्ने हुन्छ। सायद उहाँको क्लास लिन तपाईँले पैसा पे गर्नुपर्छ। आज उहाँले फ्रीमा यति राम्रो ज्ञान दिनुभएको छ, बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि त्यो कृपाको बिट नै हो। इभन साँच्चीकै नै एम्बेसडर जसले बुझ्छ त्यो मान्छेले साइड टक गर्दैन। यो नसोच्नु होला, आज नेपालमा हामी, मलाई लाग्छ देशभित्र र बाहिर गरेर यो तपाईँको दिमागमा भर्नुहोस्, तपाईँको मोबाइलको मेमोरी साइड गरिदिनुहोस्, कसैले पनि रेकर्ड नगर्नुहोस्। किनभने तपाईँ यो हलबाट आज जब म 30 मिनट टाइम लिन्छु, त्यो 30 मिनटमा तपाईँको मेमोरीलाई फुल गर्न सक्नुभयो भने तपाईँको जीवनमा पनि अर्को एउटा एम्बेसडर जन्मिनेछ भन्ने मेरो जीवनमा मैले अर्कोपल्ट गर्व गर्न पाउनेछु। जो आदरणीय व्यक्तित्वले भन्नुभयो नवराज सरले, साँच्चीकै मेरो जीवनमा पनि यो सिएसम्म पुग्नलाई त्यति सजिलो विषय थिएन। मैले सुन्ने गर्थेँ कि एउटा सिएले एउटा साइन गरेको 50,000 खान्छ अरे, तर त्यो सिए त एउटा साइन गरेको 50,000 त म बन्न सकेन। तर आज म यस्तो सिए बने जहाँ प्रत्येक ठाउँमा एउटा भाटभटेनी खडा गर्न सकेँ। एउटा भाटभटेनी। तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ मिनबहादुर गुरुङ को हुनुहुन्थ्यो विगतमा? उहाँको इतिहास पढ्छौँ, उहाँको पुस्तक पढ्छौँ, उहाँको सफलताको स्टोरी जब पढ्दाखेरि आँखाबाट हरेक मान्छेको आँसु झर्छ, जबकि उहाँको व्यवसाय कुनै एउटा भाटभटेनीबाट भएको थिएन, एउटा नाङ्लोबाट भएको थियो। एउटा नाङ्लोमा व्यवसाय सुरुवात गर्नुभएको थियो। विनोद चौधरी जन्मिँदै अरबपति भएर जन्मिनु भएको थिएन। तर जीवनमा हाम्रो आँखाले देखिरहेको छौँ कि यति छोटो समयमा यति राम्रो रेभोल्युसन ल्याउनु भयो। यो भन्दा भन्दै एउटा मिठो कथा भन्न चाहन्छु। एकजना यस्तो व्यक्ति जसले एकदमै तपाईँको संसारका टप टप ट्यालेन्टहरूबाट तालिम प्राप्त व्यक्ति, जो अब उहाँले संसारका सबै उत्कृष्ट ट्रेनरहरूबाट तालिम ट्रेनिङ लिइसक्नुभयो। अब उहाँले तालिम ट्रेनिङ लिनको लागि कुनै पनि ठाउँ बाँकी छैन, कुनै पनि ठाउँ खाली छैन। अनि उहाँले एक दिन भगवानसँग प्रश्न गर्नुभयो, भगवान म मेरो जीवनमा कुनै पनि कुरामा अपुग छैन, अब म हरेक कुराले भरिपूर्ण भइसकेँ, तर मेरो जीवनमा सोचेको जस्तो भएन, मैले के गरौँ? भगवानले उसलाई आदेश दिनुभयो, एउटा जङ्गलमा एकजना ऋषि हुनुहुन्छ जसले तिम्रो अनुहार देखेपछि ट्याक्क सबै कुरा भविष्यवाणी गरिदिनुहुन्छ, कहाँ के पुगेन त्यो ऋषिलाई भेट्न जाऊ भन्नुभयो। जब भगवानले भनेपछि मान्नु पर्यो, किनभने उसले सबै ठाउँमा सबै प्रकारका वक्ताहरूबाट उसले तालिम ट्रेनिङ लिनुपर्ने कुरा दिनुपर्ने कुरा लिइसक्यो, दिइसक्यो, तर उसलाई जीवनमा सोचे जस्तो भएन। अब नहुनको लागि भगवानले आदेश दिनुभयो, ऋषिलाई भेट्न जानु पर्यो। हिँड्दै थियो, जाँदै थियो, जाँदै थियो। उसले सुरुमा एकजना महारानीलाई भेट्यो। बाटोमा जाँदै गर्दा ठुलो एरियामा एकजना महारानीलाई भेट्यो। जब त्यो महारानीले भन्नुभयो, कहाँ जान लागेको? जीवनमा मैले धेरै सङ्घर्ष गरेँ, अब मैले अन्तिम विकल्प म ऋषिलाई भेट्नु छ, मलाई भगवान्ले आदेश दिएको, म ऋषिलाई भेट्न जान लागेको। हो कि जानुहोस्, फेरि ऋषि यही हुनुहुन्छ भनेर फेरि सरलाई सम्झिनु होला, उहाँलाई सम्झिनु केही फरक पर्दैन। जब कति राम्रो नाम रहेछ सरको, होइन, हरेकपल्ट नाम आउने भयो। भनेपछि जब उहाँ हिँड्दै थिए हिँड्दै थिए हिँड्दै थिए हिँड्दै थिए, जब हिँड्दा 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 फेरि जङ्गलमा गइसकेपछि एउटा ठुलो एरिया आयो जहाँ कि एकदमै बाली जन्ने खेती जन्ने तपाईँको जमिन भएको एकजना ठुलो जमिनदार जसले खेतीपाती लाउनै सकेन। बाबु फोन राख्थ्यो, तिम्रो मम्मीले भनेको कि दिदीले भनेको रेकर्ड गर्नु भनेर, मलाई त सरले भनिहाल्नुहुन्छ त तिमी गर भनेको।
त्यो चोइस तपाईँको हुन्छ एबिसिडी, ए आत्मा, B birth, C choice, D death. ठिक छ? ई भनेको इन्थुजियाजम अथवा अगाडि बढ्नुहोस्, ई एफ फोकस, त्यसमा फोकस गर्नुहोस्। एफले पनि पुगेन, जी लिनुहोस्, जी भनेको गोल, त्यसमा गोल मिसाइदिनुहोस् आफ्नो यात्रामा, जी। अझै अगाडि बढ्दैन, जेडसम्म नजाउँ, सरले सिकाउनुहुन्छ, उहाँको क्लास आज इम्पोर्टेन्ट हुन्छ है। एफमा जानुभयो भने हाई गोल, गोल सामान्य गोल होइन, not an ordinary goal. मैले पहिले बताएँ नि, हामीलाई भगवान्ले पनि त्यही भन्नुभयो, you are not normal, each person is special. त्यसको सिम्बल के हो? संसारको 7.8 बिलियन मान्छेको एउटा छाप मिल्दैन। तपाईँ भित्रको स्पेसियालिटी बुझ्न तपाईँ इन्टरनल जर्नीमा जानुपर्छ आफूभित्र। हामीले आउट हेर्ने गर्छौँ, बाहिर हेर्ने गर्छौँ, राइट? त्यसैले मेरो आफ्नो बुझाइमा यो छोटो अवधिमा, म सानो अवधिमा म बाहिर डिएक्सनको मार्केटिङ गर्न कहीँ पनि नहेरेर मेरो घरमै बसेर पनि होइन, म चाहिँ डायमन्ड बन्न सफल भएँ छोटो अवधिमा। Thank you very much. भने यो तपाईँ सक्नुहुन्छ, तपाईँलाई कहाँ हेल्प गर्नुपर्छ हामी तयार छौँ। तपाईँलाई सहयोग चाहियो, कस्तो सहयोग चाहियो, तपाईँलाई लिडरसिप पनि तपाईँको मोडर्न एप्रोचको अहिलेको लिडरसिप भनेको डिफ्रेन्ट हुन्छ। हामी पुरानो शैलीमा गरिरहेको हुन्छौँ इभन होइन, ती कुरा पनि हामीले बोर्डमा विवेक इन्टरप्राइजेसले पनि बुझोस् र सेन्ट्रल कमिटीले पनि बुझोस्। हाम्रो एउटा
पार्नु भएको छ। मलाई लाग्छ आजको दिनदेखिबाट जति डिस्ट्रिब्युटर साथीहरूले, डिएक्सन कर्मीहरूले प्रोडक्टहरू प्रयोग गर्नुभएको थियो, अझै यही युज तपाईँहरूले बढाएर यी उत्पादनहरू तपाईँहरूले प्रयोग गर्नुहुनेछ र अरूलाई पनि प्रयोग गराउनुहुनेछ र यो हेल्थ, वेल्थ र ह्याप्पिनेसको मिसनमा अगाडि बढ्नुहुनेछ, बढाउनुहुनेछ भन्ने पूर्ण रूपले हामीले आशा पनि लिन चाहन्छौँ। र पुनः धन्यवाद दिँदै उहाँको युट्युब च्यानल पुष्पा चामलिङ आइरहेको छ।
होइन, रातभरि निन्द्रा लाग्दैन, ज्वरै आउँछ। तर स्मरण रहोस्, खुट्टाको बुढी औँलामा लागेको क्यान्सर आफ्नो आँखाले हेर्दैछ, क्रमिक रूपमा बढ्दै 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 आफ्नो टाउकोतिर आउँदैछ, त्यो घाउ पाक्दै जाँदैछ आफ्नो शरीरका अङ्गहरू भनेदेखि त्यो व्यक्तिलाई पीडा कति हुन्छ होला, एकपटक सोच्नुहोस् त, कतिसम्मको दुखाइ हुन्छ होला। तर जो व्यक्तिले डिएक्सन कम्पनीको गानोडर्मा अर्थात् आरजी जीवन र मरिन्जी जुस नियमित रूपमा खान्छ भनेदेखि त्यो दुखाइमा 80% काम कम गर्न सक्ने खालको क्षमता डिएक्सन कम्पनीका यो उत्पादनहरूमा छ।
कपी ल्याउन गयो। कपी अब नाप्नु
त्यो भएकोले गर्दाखेरि पनि डिएक्सन कम्पनीका उत्पादन सबैमा नम्बर 1 छ भन्ने गरिएको छ। यो चिजलाई हामीले बुझ्ने कोसिस गरौँ सबैले। अर्को रह्यो गानाजी टुथपेस्ट, यो त सबैलाई थाहा छ होला। टुथपेस्ट ओहो, यसलाई कुन रूपले हामीले चिन्छौँ भने नाम एक काम अनेकको रूपमा यसलाई चिन्ने गरेका छौँ, जसले चाहिँ हाम्रो स्वास्थ्यमा 50वटा भन्दा धेरै फाइदा पुर्याउँछ। यो भन्दाखेरि बेकुफ बनाउने भन्नेको सङ्ख्या पनि धेरै हुन्छ, किनकि सबै मान्छे पोजिटिभ बन्यो भनेदेखि सिकेको कुरा कसलाई सिकाउने त? कोही कोही मान्छे नेगेटिभ पनि हुनुपर्छ, अनि मात्रै सिकाउन सकिन्छ, हो कि होइन? हो नि। यसमा चाहिँ गानोडर्मा, फुर्जेल, मेन्थलको मिश्रणबाट बनेको हुन्छ, जसलाई चाहिँ हामीले खान पनि सक्छौँ, जसलाई नाम एक काम अनेकको रूपमा पनि चिन्ने गरेका छ। र काम एक अनेकको रूपमा कुन हिसाबले चिनिन्छ भनेदेखि हामीलाई शरीरको मेन मुख्य हाइवे अर्थात् प्रवेशद्वारको रूपमा, राजमार्गको रूपमा चाहिँ यो मुखलाई लिने गरेका छौँ। यो मुखबाट शब्द गलत निस्क्यो भने हामीले बाम चुटाइ कुटाइ पनि खान सक्छौँ, हो कि होइन? शब्द यदि राम्रो निस्क्यो भने सम्मान पनि पाउँछौँ हामीले। त्यस्तै यो मुखबाट हामीले अनेक चिजहरू चाहिँ शरीरभित्र प्रवेश गरायौँ भनेदेखि त्यसको फलस्वरूप शब्द बिग्रिँदा जुन हिसाबले कुटाइ खाइन्छ, यो मुखबाट नराम्रो अखाद्य चिजहरू प्रवेश गराउँदाखेरि शरीरले पनि त्यसको सजाय भोग्नुपर्ने हुन्छ, जसले मृत्युसम्म गराउँछ। त्यहाँबाट बचाउनको लागि पनि डिएक्सन कम्पनीको गानोजी टुथपेस्ट नम्बर 1 छ। स्वास्थ्यको हिसाबमा सबैभन्दा पहिले सास गनाउने समस्या छ, गिजाबाट रगत आउने समस्या छ, दाँत सिरिङ सिरिङ गर्ने समस्या छ, दाँत किराले खाने समस्याहरू छ भनेदेखि डिएक्सन कम्पनीको गानोजी टुथपेस्टलाई 15-20 मिनटसम्म मुखमा खेलाएर राख्ने बानीको विकास गरौँ। दुई पटक यता, दुई पटक यता अनि कुल्ला गरेर फ्याँक्ने गऱ्यौँ भनेदेखि काम दिँदैन। त्यो चाहिँ क्लोजअप, कोलगेटहरूले गर्ने हो। तर डिएक्सन कम्पनीको गानेजी टुथपेस्ट 15-20 मिनट सकिन्छ भनेदेखि आधा घन्टासम्म प्रयोग गर्ने बानीको विकास गरौँ, जसले मुखमा रहेका समस्याहरूलाई चाहिँ राम्रोसँगले फाइदा पुर्याउँछ। अर्को काटेको ठाउँ, पोलेको ठाउँ, घाउ खटिराहरू, एलर्जी आएको ठाउँ, फेसमा आउने पिम्पलहरू, कपालमा आउने चायाहरू, यी सम्पूर्ण चिजहरूको लागि पनि राम्रोसँगले फाइदा पुर्याउँछ। अझ यो तराई भागमा चाहिँ असार साउनमा हिलोले खुट्टा खान्छ, खान्छ कि खाँदैन? हाम्रो पहाडमा मात्रै होइन, तराईमा पनि खान्छ होला, होइन? Good morning. निद्रा लागेको छ। जसको हिलोले खुट्टा खाने समस्याहरू छ भनेदेखि त्यो खुट्टालाई राम्रोसँगले सफा गरेर बेलुकी सुत्ने टाइममा अनि यही गानाजी टुथपेस्ट लगाएर सुतिदिने हो भनेदेखि त्यहाँबाट बचाउनको लागि पनि मद्दत पुर्याउँछ। तसर्थ शरीरभित्र रहेका विषादहरूलाई बाहिर निकाली राम्रो खानाको आपूर्ति र शरीरभित्र रोग लाग्न नदिनको लागि र रोग लागेको छ भने पनि त्योसँग लड्ने क्षमताको वृद्धि गर्नका लागि र अलिकति लामो आयु बाँच्ने चाहनाहरू छ भनेदेखि डिएक्सन कम्पनीका उत्पादनलाई नियमित रूपमा सेवन तथा प्रयोग गर्ने बानीको विकास गरौँ। नत्र भनेदेखि कोरोनाले कति हरायो हरायो, अब कोरोना पछि पनि मान्छेहरू हराउन बेर छैन, किनकि केमिकलको प्रयोगहरू अत्याधिक मात्रामा छ। तसर्थ अहिलेसम्म हाँस्दै हाँस्दै भए पनि बसेर सुनिदिनु भयो, निदाउँदै निदाउँदै भए पनि बसेर सुनिदिनु भयो, बुझिदिनु भयो। यहाँहरूको उपस्थिति सहभागिताको लागि र यो बुझाइ यो सिकाइको लागि यहाँहरू सम्पूर्णप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यो धनकुटाको पहाडतिरको राईको छोरो शब्दहरू काहीँ कतै मिस्टेक गल्ती भयो भनेदेखि सुधार गरेर बुझिदिनु होला भन्ने आशा पनि गरेँ। कमी कमजोरीहरू केही भएको थियो भनेदेखि सुधार्ने मौका पनि प्रदान गरिदिनु हुनका लागि आग्रह गर्दै मेरो आफ्नो भनाइहरू र मेरो आफ्नो टपिक्सलाई यतिमै अन्त्य गर्न चाहन्छु। समय मिलेमा र यी यस्तै खालको अवसरहरू जुटेमा पुनः कुनै समय फेरि भेट्ने बाचाको साथ यहाँमाझबाट ओझेल पर्ने तर्खरमा जुटे। सो जाँदा जाँदै good morning DXN, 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 DXN people, तपाईँ हामीमा चाहिँ कमजोर हुनु भएन, तपाईँ हामी धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई।
Thank you so much, thank you so much. Once again, give a big applause. कृपया जोरदार तालीका साथ।
चिन्न सक्छौँ र बुझ्न सक्छौँ। यो अमिलो प्रकारको प्राकृतिक फल हो। यसमा प्रकृतिको यो धरतीमा मान्छेहरूले यो फलफुलको रूपमा चाहिँ खाने चिज रहेछ है भनेर चिनेको सबैभन्दा पहिलो फलको रूपमा पनि यसलाई चिन्न सकिन्छ र बुझ्न सकिन्छ। जसले के के फाइदा पुर्याउँछ त? यसमा भिटामिन सी, मिनरल देखि यो सबै मैले पढ्न जरुरी छैन। यी चिजहरू हामीले पाउँछौँ डिएक्सन कम्पनीले उत्पादन गरेको मरुन्जी जुसबाट। हामी यो चिजलाई राम्रोसँगले खान सक्यौँ भनेदेखि रगतको सफाइ, भित्री दुखाइहरू हुन्छ नि धेरैजना व्यक्तिहरूको, हड्डीदेखि लिएर अन्य अन्य भित्री दुखाइदेखिलाई कम गर्छ, अनावश्यक कोषहरूलाई बढ्न दिँदैन। भनेको मतलब क्यान्सर एउटा एन्टी ट्युमरको रूपमा पनि यसलाई चिनिन्छ, जसलाई चाहिँ क्यान्सर जन्य सेलहरू छ भनेदेखि बढ्न दिँदैन र त्यसलाई मार्न सक्ने क्षमता यसमा छ। त्यस्तै कलेजोको संरक्षण गर्छ, जसलाई चाहिँ जन्डिसको समस्याहरू छ, जन्डिसको समस्या हुनबाट बचाउन सक्ने क्षमता यसमा छ। त्यस्तै गरी रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। अहिले यो कोरोना कहर लागिसकेपछि कोरोना लाग्न नदिनको लागि के गर्नुपर्छ भने रोग प्रतिरोधात्मक क्षमता चाहिँ वृद्धि गराउन जसले सक्छ उसलाई चाहिँ कोरोनाले छुँदैन भनेको छ, हो कि होइन? त्यो भएकोले गर्दाखेरि रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पनि मद्दत पुर्याउँछ। जस्तै गाइने समस्या हल गर्छ, महिला दिदीबहिनीहरूमा हुने समस्याहरू स्वास्थ्यसँग सम्बन्धित भएर स्वास्थ्यसँगैको जनचेतनामूलक कार्यक्रम भएकोले गर्दाखेरि म अलिकति लजाइन। महिला दिदीबहिनीहरूमा हुने समस्या, महिनावारी समयमा नहुने, महिनावारी हुँदा तल्लो पेट अत्याधिक मात्रामा दुख्ने, सुत्केरी भएर पाठेघरबाट चाहिने मात्रामा बेकार ब्लडहरू ननिस्केर पाठेघरमा समस्या भएको महिला दिदीबहिनीहरूको लागि, सेतो पानी अत्याधिक मात्रामा बग्ने महिला दिदीबहिनीहरूको लागि र अहिलेको समयमा संसारमै तथ्याङ्कले नै बताएको छ कि ब्रेस्ट क्यान्सर हुने महिला दिदीबहिनीहरू अर्थात् स्तन क्यान्सर हुने महिला दिदीबहिनीहरूलाई अत्यन्तै सबैभन्दा महत्त्वपूर्ण उत्पादनको रूपमा चाहिँ डिएक्सन कम्पनीका मलुजी जुसलाई लिने गरेका छ, मान्य गरिएको छ। यहाँको स्वास्थ्यको निमित्त यो खाने बानीको विकास गर्नुहोस्। त्यस्तै त्यसपछि रहनसहन लगायत अन्य विभिन्न प्रकारले चाहिँ हाम्रो आफ्नो शरीरभित्र केमिकलहरू प्रवेश गराइरहेका छौँ, छौँ कि छैनौँ? कोही हुनुहुन्छ अर्ग्यानिक चिजहरू खाएर अहिलेसम्म बस्नुभएको?
Nine.
छैन। पानी सबैले पिउँछौँ है।
Mm.
पानीको बोतलमा एक्सपायर डेट लेखिएको हुन्छ, सबैले पढ्नु भएको होला, छ नि है? यदि पानीमा केमिकल हुन्थ्यो या हुन्थेन, ती चिजहरू हामीले त्यो एक्सपायर डेटबाट नै बुझ्ने गरेका छौँ। यदि पानीमा, सबै पानीमा चाहिँ केमिकल हुन्थ्यो भनेदेखि त्यो पहाडतिर बग्दै गरेको खोलामा, नदीमा, इनारमा, कुवामा पनि डेट लेखिएको हुन्थ्यो होला। तर धारा बनिएको छ भनेदेखि धारा बनेको मिति मात्रै लेखेको हुन्छ नि त्यहाँ, होइन? इनार बनाइएको छ भने त्यो इनार बनिएको मिति मात्रै लेखेको हुन्छ, त्यो पानीको डेट लेखेको हुँदैन, एक्सपायर डेट। तर अन्य विभिन्न किसिमका बोतलबाट पाउने पानीहरूमा चाहिँ केमिकलको मात्रा प्रशस्तै मात्रामा भएकोले गर्दाखेरि त्यसको एक्सपायर डेट लेखिएको छ। जसको एक्सपायर बनिसकेका बोतलका पानीहरू हामीले पिउन थाल्यौँ भनेदेखि हाम्रो आफ्नो स्वास्थ्य बिग्रिन्छ। जसलाई चाहिँ खानाका माध्यमबाट, पानीका माध्यमबाट, हावाका माध्यमबाट हाम्रो शरीरमा यदि विषादीहरू प्रवेश भएका छन् भनेदेखि ती विषादीहरूलाई बाहिर निकाल्नको लागि केले काम गर्दो रहेछ? आरजीले। केले भन्नुहोस् है, आरजीले काम गर्छ। त्यस्तै 18 दिनको च्याउको जरा भागबाट बनाइएका चिजलाई चाहिँ जीएल भनिन्छ, जो कि हामीले जीएल को हिसाबमा चाहिँ क्याप्सुलमा पाउँछौँ। यो जीएल चाहिँ 18 दिनको कलिलो च्याउको तल्लो जराको भागबाट बनाइएको चिज रहेछ। यसलाई चाहिँ यसले के गर्छ भनेदेखि कोषहरूको निर्माण गर्छ, मानसिक वृद्धि र विकास गर्छ, कमजोर शरीरलाई मजबुत बनाउनका लागि मद्दत पुर्याउँछ, जसको नाम हो जीएल। र बजारमा धेरै किसिमका कम्पनीहरू आउँछन्। ती कम्पनीहरूलाई मैले विरोध गर्न खोजेको होइन। ती रातो च्याउ नै बिक्री वितरण गर्न आउने कम्पनीहरू धेरै छन्। यो पनि डिएक्सनकै जस्तो रातो च्याउ हो भनेर भन्छ अनि सस्तो भावमा दिन्छ, हो कि होइन? धेरैजनाले भेट्नु पनि भएको छ होला। रातो च्याउबाटै बनेको डिएक्सनले कै जस्तो च्याउ हो यो पनि भन्छ। तर ती भनाइका पछि नकुद्नु होला, किनकि यहाँ म क्लियर गराउँछु तपाईँहरूलाई, डिएक्सन कम्पनीले उत्पादन गर्ने आरजीजीएल जस्तो, अर्थात् डिएक्सन कम्पनीले उत्पादन गर्ने रातो च्याउ जस्तो उत्पादन संसारको कुनै पनि कम्पनीले उत्पादन गर्न सक्दैन, किनकि जो कि अन्य कम्पनीहरूले यो आरजी नामको चिज मात्रै उत्पादन गर्न सक्छ, ताकि शरीरमा रहेका विषादीहरूलाई बाहिर निकाल्नको लागि मद्दत पुर्याउँछ। तर जीएल नामको चिज उत्पादन गर्नै सक्दैन अन्य कम्पनीहरूले। जबकि जीएलले के गर्छ भने हाम्रो शरीरमा रहेका कोषहरू जब बिग्रिँदै जान्छ, मर्न थाल्छ, अनि ती मरेका कोषहरूले नै मान्छेलाई रोगी बनाउन थाल्छ। त्यो रोगी बनेर मरेर बाहिर निस्केका कोषहरूलाई पुनः जन्माउनका निमित्त चाहिँ मद्दत पुर्याउने उत्पादनको नाम हो जीएल, जो कि डिएक्सन कम्पनीले मात्रै उत्पादन गर्छ। तसर्थ यो कुरामा सदैव क्लियर हुनका लागि पनि आग्रह गर्न चाहन्छु यहाँहरूलाई। यदि हामी यसमा अल्मलिएर बस्यौँ भने हामी अन्यल हुन्छौँ, कुहिरोमा हराएको काग जस्तै बन्न सक्छौँ। त्यो भएर कुहिरोमा नहराउँ हामी।
हामी संसारको 187 प्लस राष्ट्रमा त्यतिवटै देशका मान्छेको स्वास्थ्य मजबुत बनाउँछ भनेर प्रचार प्रसारमा निस्केका अथवा लिडर बनेर खाएर आफ्नो अनुभवहरू सेयर गरिरहेका व्यक्तिहरू धेरैजना छौँ। धेरैजना व्यक्तिहरूले स्वास्थ्यगत हिसाबमा फाइदा लिइसकेका छन्। यो मरौली जुस मरौला सिटोफोरिया भन्ने एउटा दुर्लभ जातको फलबाट बनेका हुन्छ। मान्छेको सबैभन्दा महत्त्वपूर्ण अङ्गै त्यो मुटु हो। इन्जिन 2-3 घन्टा चलाइसकेपछि त्यसलाई विश्राम चाहिन्छ। शरीर 1-2 घन्टा रेगुलर रूपमा काम गर्न थाली गरिसकेपछि आराम चाहिन्छ। तर त्यो देब्रेपट्टिको छाती भित्रपट्टिको मुटु 1 मिनट मात्रै आराम गर्यो भने राम नाम सत्य हुन्छ।
सत्य।
त्यसको सुरक्षाको लागि तपाईँ र मैले के खाइरहेका छौँ त? क्वेसन गर्नुहोस् एकपटक, राम्रोसँगले बुझ्नुहोस् एकपटक। मान्छेलाई यो धरतीमा जीवित राख्नको लागि मद्दत पुर्याउने अत्यन्तै महत्त्वपूर्ण अङ्ग हो मुटु, जसको सुरक्षाको लागि हामीले कोदोको जुस खाइरहेका छौँ कि हुस्की भोड्कामा रमाइरहेका छौँ कि या तथामा नाना थरीका उत्पादनहरू निक्लिएका छन् बजारमा, ती चिजहरू खाइरहेका छौँ कि या मेरो त यस्तो चिज पनि छ है शरीरमा भनेर भुलिरहेका छौँ। यदि संसारमा लामो समयसम्म आफ्नो आयु बचाउने रहर छ भनेदेखि देब्रेपट्टिको छातीमा धड्किने, प्रत्येक सेकेन्ड सेकेन्डमा धड्किने चिज त्यो मुटुको सुरक्षाका निमित्त पनि खाने बानीको विकास गरौँ, जसका लागि डिएक्सन कम्पनीको यो यार्सा गुम्बा नम्बर 1 छ। प्रजनन प्रणालीमा बलियो बनाउँछ, दह्रो बनाउँछ। कतिपय व्यक्तिहरूलाई शरीरमा आफ्नो शक्ति ह्रास भइरहेको हुन्छ। हेर्दा हट्टा कट्टा 90-95 किलोको मान्छे छ, हाइट पनि 6-7 किलोको छ, उँधो फर्केर हेर्नुपर्छ मैले चाहिँ होइन, तर 1 किलो सामान उठाउनु पर्यो भनेदेखि कमिलोको मुटुको पहिरो जान्छ। यो नेपाली उखान हो, मैले भने होइन। 1 किलो सामान उठाउनको लागि शक्ति नै आउँदैन भनेदेखि ती त्यस्ता व्यक्तिहरूको लागि पनि नम्बर 1 छ डिएक्सन कम्पनीको यार्सा गुम्बा। पाचन प्रणालीमा दह्रो बनाउँछ र यसले चाहिँ खाएको खानालाई सजिलै पचाउनको लागि पनि मद्दत पुर्याउँछ। अहिले जस्तो खायो त्यस्तै निस्क्यो भनेदेखि शरीरमा तागत आउँछ कि आउँदैन? आउँदैन। शरीर एउटा यस्तो इन्जिन छ नि शरीरभित्र, हामीले 84 व्यञ्जन मक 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 बास्ना आउने खाना बेलुकी खाएर सुत्यौँ भनेदेखि त्यो 84 व्यञ्जन भोलिपल्ट आफैलाई मन नपर्ने भएर निस्किन्छ, हो कि होइन? त्यो प्रणालीको लागि हामीले के गरेका छौँ त? के गरेका छौँ? छैन, वास्तै गरेका छैन। मान्छेको शरीरभित्र रहेका ती इन्जिनहरूको सुरक्षाको निम्ति हामीले केही गरेकै छैनौँ। साबुनले बाहिर बाहिर नुहाइदिन्छौँ होइन? अध्ययन अनुसन्धान गरेर तपाईँ हामीमा ल्याइदिएको चिज हो यो, मामुली चिज होइन। 1 महिना हेरेको भरमा, 2 महिना हेरेको भरमा, 1 साल खोजेको भरमा आएको चिज होइन यो। 10 वर्ष रिसर्च गरेर तपाईँ हाम्रो निमित्त आएको उत्पादन हो। त्यो भएकोले गर्दाखेरि पनि यसलाई अलिकति गहन तरिकाले बुझ्नेतिर लागौँ। यसलाई हामीले संसारमा अर्थात् यो धरतीमा अहिलेको तथ्याङ्क अनुसार चाहिँ यो धेरै पहिलेको तथ्याङ्क हो। अहिलेको तथ्याङ्क अनुसार योभन्दा धेरै छ, तर पहिलेकै तथ्याङ्कलाई यहाँलाई क्लियर गराउँछु म। 38,000 प्रजातिका च्याउहरू चाहिँ यो धरतीमा पाइने रहेछ। क्लियर हुनुहोस्, कति हजार प्रजातिको? यताबाट प्रोजेक्टर देख्दा हुन्छ यहाँ छैन होला है, त्यही भएर सोधेको, यताबाट भनेको तपाईँहरूलाई आउँछ भनेर। 38,000 प्रजातिका च्याउहरू चाहिँ संसारमा अर्थात् यो धरतीमा पाइने रहेछ, जसमा 2,000 प्रजातिका च्याउ मात्रै खान योग्य छ। मान्छेलाई खानाको लागि राम्रो चिज हो भनेर खान योग्य चिज चाहिँ 2,000 छ। बर्खायाममा नेपालको न्युजहरूमा पनि आउँछ नि होइन, च्याउ खाएर यतिजना व्यक्ति चाहिँ गयो भनेर धेरैजना, त्यो अखाद्य चिज जो कि मान्छेलाई चाहिँ खान नहुने चिजहरू। त्यस्तै त्यसमा पनि 200 प्रजातिको च्याउमा चाहिँ औषधीय गुण रहेछ। 200 प्रजातिका च्याउले चाहिँ औषधिको काम गर्न सक्दो रहेछ। त्यसै गरी 6 प्रजातिका च्याउमा चाहिँ प्रचुर मात्रामा औषधीय गुण भएको च्याउ चाहिँ जसमा भिटामिनहरू पनि भएको चिज चाहिँ डिएक्सन कम्पनीको गानोडर्मा अर्थात् रातो च्याउ अर्थात् सरल भाषामा चिन्दाखेरि आरजी र जीएल को हिसाबमा हामीले चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। यो चाहिँ 38,000बाट छनौट भएर 6 प्रजातिका च्याउमा आएर मानव स्वास्थ्यका निमित्त चाहिँ कतिसम्म महत्त्वपूर्ण काम गर्दो रहेछ भन्ने कुरा बिस्तारै क्लियर गराउँदै जान्छु यहाँहरूलाई। र यी 6 प्रजातिका च्याउहरू चाहिँ डिएक्सन कम्पनीले तपाईँ र मेरो स्वास्थ्यका निमित्त, यो हेर्नका निमित्त होइन, तपाईँ र मेरो आफ्नो स्वास्थ्यका निमित्त काम गर्नका लागि र गराउनका लागि, बिग्रेको स्वास्थ्य छ भने बनाउनका लागि, बिग्रिन लागेको स्वास्थ्य छ भने बिग्रिन नदिनका लागि र निरोगी, हिष्ट पुष्ट अनि तन्दुरुस्त व्यक्तिहरूको लागि कहिले पनि स्वास्थ्य नबिगार्नका लागि डिएक्सन कम्पनीले तपाईँ र मेरो स्वास्थ्यका लागि ल्याइदिएको चिज छ। यसलाई हेर्ने अनि बुझ्ने भन्दा पनि जति सकिन्छ त्यति प्रयोग र सेवन गर्ने गरियो भने स्वास्थ्यमा फाइदा लिन सकिन्छ। यो मैले आरजी र जीएल को फोटो एकै ठाउँ राखेको छु, किनकि यो आरजी र जीएल श्रीमान र श्रीमती जस्तै लाग्छ मलाई चाहिँ, किनकि जोडी नै हो कि हामीले एउटा मात्रै खुवाउँदैन, दुइटै खानुपर्ने हुन्छ। जसलाई चाहिँ आरजी नामको चिज चाहिँ हामीले कुन तरिकाले बन्छ भन्ने कुराहरू, जो कि 90 दिनको परिपक्व च्याउको माथिल्लो भागबाट बनेको चाहिँ यो क्याप्सुललाई चाहिँ आरजी भनिन्छ। क्लियर हुँदै जानुहोस् है। 90 दिन, जो कि 93 महिनासम्मको परिपक्व हुर्केर बढेर त्यसपछि मान्छेको शरीरमा